여러분 안녕하세요. म एन्जल कोरियन भाषा बागबजारदेखि तोरण भण्डारी यहाँहरू सामु उपस्थित भएको छु। आजको भिडियो लिएर आजको टपिकमा हामीले पढ्नेछौँ कोरियन भाषामा पार्टिकलहरू है। कोरियन भाषाका पार्टिकलहरू आजको विषयमा रहनेछ र यस अन्तर्गत हामीले के के हेर्छौँ र यसमा हामी के के कुरा सिक्नेछौँ त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि अब देशमा हुनुहुन्छ, विदेशमा हेर्नु हुनुहुन्छ, कतै पढ्दै हुनुहुन्छ या पढ्ने सोचमा हुनुहुन्छ या त सेल्फ तयारी गर्नुभएको छ, तपाईहरुलाई पक्कै पनि सहयोग पुग्नेछ। आजको विषय हाम्रो पार्टिकल रहेको छ, जसलाई हामीले कोरियन भाषामा भन्ने हो भने छोसा भनेर भन्छौँ। छोसा पार्टिकल। यो पार्टिकल चाहिँ तपाईँ हामीहरूलाई कोरियन भाषाका वाक्यहरूको निर्माण गर्दाखेरि अति नै आवश्यक पर्छ। हामी नेपाली भाषामा वाक्य बनाउँदा खासै यो पार्टिकल यानि कि विभक्ति, नेपाली भाषामा हेर्ने हो भने विभक्ति त्यति धेरै प्रयोग गरेको त हामी पाउँदैनौँ, तर कोरियन भाषामा चाहिँ यो अति नै आवश्यक छ। अब यसभन्दा अगाडिका भिडियोहरूमा पनि मैले तपाईलाई केही कुराहरू यसमा छोसाहरू पनि घुसाएर भनेको थिएँ। जस्तै तपाईको अब कसैको परिचय गर्दा यानि कि अन्तिममा इम्निदा आउँदाखेरि हामीले अगाडिको सर्वनाममा हामीले उन्नुन उन्नुन लगाएका थियौँ। यदि तपाईँले त्यस भिडियो हेर्नु भएको छैन भने डे 1 देखिको भिडियो हेर्न सक्नुहुन्छ। पछाडि इम्निदा आउँदाखेरि हामीले उन्नुन लगाएका थियौँ, केमा? प्रोनाउन यानि कि सर्वनाममा। जस्तै कि अब यसमा भनिएको थियो छ नुन, म चाहिँ हैन, ह्यङुन दाई चाहिँ हो, अब नुनानुन दिदी चाहिँ, आबजिनुन बुबा चाहिँ भनेर यसरी यो लगाइएको थियो। अनि पछाडि अब कुनै पनि चिज वस्तुको हामीले पछाडि इम्निदा भन्दाखेरि इगत इगसुन भनेका थियौँ, यसलाई इगसुन भनेर पढेका थियौँ, खुगसुन भनेर पनि पढेका थियौँ। यिनीहरू भनेका सर्वनामहरू हुन्। सर्वनाममा हामीले यो बिच्चा बिच्चामा यस्तो उन्नुन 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 यस्तो लगाएका थियौँ। कुन कन्डिसनमा परिचय गर्दा यानि कि अब इम्निदा भन्ने आउँदाखेरि यो हामीले पढिसकेका छौँ। पछाडि यदि आनिम निदा भन्छ भने यसको अगाडि आउने जुन पनि अब्जेक्ट हो यानि कि चिज वस्तु हो त्यसमा इ र गा पनि लगाएका थियौँ। अब आजको भिडियोमा मैले यो सम्पूर्ण कुराहरू फेरि एकचोटि भनिदिनेछु र अब टोटली वाक्यहरू बनाउने छु, तपाईहरूले पनि केही कुराहरू सिक्नुहुनेछ। अब यो चाहिँ खास के भयो त, पार्टिकल कोरियन भाषाका वाक्यहरू निर्माण गर्दाखेरि अति नै आवश्यक पर्ने भए है, वाक्य निर्माण गर्दा। अब जस्तो हामीले एउटा कुनै पनि वाक्य निर्माण गर्नु पर्यो भने हामीले अङ्ग्रेजीमा के गर्छौँ त, सब्जेक्ट प्लस V1 अथवा V5 plus object भनेर यसरी सूत्र सहित हामीले वाक्यको निर्माण गरेका हुन्छौँ। अब सब्जेक्ट भनेको कुनै पनि अब त्यो काम गर्ने व्यक्ति हुन्छ, काम गर्ने कर्ता हुन्छ, व्यक्ति अथवा जुनसुकैले पनि काम गर्छ त्यसलाई सब्जेक्ट भनिन्छ। अनि केमा काम के गर्दैछ त है भनेको केलाई गर्दैछ त्यो अब्जेक्ट हुन्छ। अनि भर्ब भनेको के गर्दैछ भन्ने चाहिँ भर्ब यानि कि क्रिया हुन्छ। यो सब्जेक्ट V1 V5 object भन्ने अङ्ग्रेजीमा भयो। हामीले नेपालीको स्ट्रक्चर हेर्ने हो भने हामीले नेपालीमा कर्ता, कर्म र क्रिया, कर्ता, कर्म र क्रिया। अब यसमा कर्ता के हो? जसले अब को त्यो कुनै पनि यो पछाडि क्रिया भनिसकेपछि काम हो कि होइन? काम हो कि होइन? हो, काम। त्यो काम कसले गर्दैछ, कसले गर्दैछ त्यो जनाउने जो सुकैले होस्, त्यसमा चाहे व्यक्ति होस् चाहे अन्य जीवजन्तु होस्, जुनसुकै होस्, त्यो काम गर्ने को हो त? त्यो कर्ता हो, हैन? अनि केलाई काम गर्दैछ त्यो काम, केलाई काम? जस्तै अब खाइरहेको छ भन्यो भने केलाई खाइरहेको छ, पढिरहेको छ भन्यो भने के पढिरहेको छ, पिइरहेको छ भन्यो भने के पिइरहेको छ, हेरिरहेको छ भन्यो भने के हेरिरहेको छ। त्यो अब केलाई त त्यो काम के काम हो त? खाने काम त भयो, खाने त काम भयो, के खाइरहेछ त? त्यो कर्म हो। कसले खाइरहेछ अथवा कसले गरिरहेछ त्यो काम, त्यो चाहिँ कर्ता हो। यसरी बुझ्नुहोस् है। त्यो पछाडि क्रिया होइन कि काम आउँछ, त्यो काम कसले गर्दैछ त्यो कर्ता हो। अनि त्यो काम है, जुन पनि काम गर्दैछ केलाई गर्दैछ त, केलाई हेरिरहेछ, केलाई? पत्रिकालाई, पत्रिका कर्म भयो। खाइरहेको छ केलाई? भातलाई, भात कर्म भयो, त्यो कर्म भनिन्छ। अब यसैलाई फेरि हामीले अङ्ग्रेजीमा भन्ने हो भने कर्ता भनेको सब्जेक्ट भयो, कर्म भनेको अब्जेक्ट भयो र क्रिया भनेको भर्ब भयो है, भर्ब भयो। सब्जेक्ट, अब्जेक्ट र भर्ब, यसबाट हामीले वाक्य निर्माण गर्छौँ। ठिक त्यस्तै कोरियन भाषामा पनि यसरी नै हो, सब्जेक्ट, अब्जेक्ट र भर्बबाटै हो वाक्य निर्माण गर्ने। अब मैले यो सब्जेक्ट र अब्जेक्ट एकचोटि हजुरलाई बुझाउँछु। सब्जेक्ट भनेको के रहेछ? त्यो काम, काम कसले गर्यो है, काम कसले अथवा कसले गर्यो, कसले गर्यो, कसले गर्यो भन्दाखेरि उत्तर आउने चाहिँ सब्जेक्ट भयो। त्यो काम, त्यो क्रिया, काम केलाई गर्दैछ, केलाई गरेको, काम केलाई गर्दैछ भन्ने चाहिँ अब्जेक्ट भयो। र अनि पछाडि भर्ब भनेको त के गर्छ भन्दा उत्तर आउने भर्ब भयो। यसरी चिन्नुपर्छ। हेर्नुहोस्, चिनिएन भने आफूले आफैलाई प्रश्न गर्ने हो। सब्जेक्ट भन्ने पत्ता लगाउनको लागि यो पछाडि काम कसले गर्दैछ, त्यो काम कसले गर्दैछ। अब यहाँनिर अब भाइ स्याउ खान्छ, भाइ स्याउ खान्छ। अब यहाँनिर यो वाक्यहरू बनाउँदा जहिले पनि भर पर्छ पछाडि के छ त, क्रिया छ कि के छ। अब खानु भनेको क्रिया हो, यो खानु भन्ने क्रियाबाट आयो, ठिक छ। खान्छ, खान्छ त खान्छ, त्यो काम त खानु भयो अथवा खान्छ भन्ने काम भयो। कसले खायो भन्दा भाइले, भाइले। अब खाने हो नि हैन, कसले खायो? भाइले। र अनि पछाडि खायो, काम केलाई खायो, केलाई खायो? स्याउलाई खायो, स्याउलाई खायो, स्याउलाई खायो हैन। खाने त अब खान्छ भने त क्रिया भयो है। अब यहाँनिर भाइले स्याउलाई खान्छ, पहिला फेरि एकचोटि भन्छु। अब वाक्य निर्माण गर्दा सब्जेक्ट, अब्जेक्ट र भर्ब हो। जस्तो हामीले नेपालीमा वाक्य बनाउँछौँ, भाइ स्याउ खान्छ। अब यहाँ कुन चाहिँ सब्जेक्ट भयो, कुन चाहिँ अब्जेक्ट भयो भनेर तपाईँले छुट्याउनु पर्यो। तपाईँले छुट्याउँदा पहिला पछाडिको बिगिनरमा यसरी गर्ने हो। अब एडभान्समा गइसकेपछि त तपाईँले फटाफट पत्ता लगाइहाल्नुहुन्छ। बिगिनरमा के गर्ने त, अब मानौ पछाडिको के हो त, के गर्छ भनेर सोध्ने। पछाडि के गर्छ भन्दा खान्छ, यो क्रिया भयो, यो काम भयो। यो काम कसले गर्यो त? भाइले गर्यो। भाइ के भयो? अब सब्जेक्ट बन्यो। काम केलाई काम गर्यो त, अथवा सरी खाने भन्ने काम भयो, खाना त खायो, केलाई खायो भन्दा स्याउलाई। यो स्याउ के भयो? अब्जेक्ट, अनि खान्छ, यसरी भयो है। अब यहाँनिर हामीले नेपालीमा भनिन्छ के त, भाइ स्याउ खान्छ, यति भने पनि हुन्छ। तर कोरियन भाषामा चाहिँ भन्नुपर्दा भाइले स्याउलाई खान्छ भन्नुपर्छ। भाइले स्याउलाई खान्छ हो। अब यसरी यो सब्जेक्टमा ले लायो। अब यता हेर्नुहोस् है, फाइनल्ली के आयो त, सब्जेक्टमा ले, भाइले, दाइले, आमाले, दिदीले, हैन, साथीले, श्रीमतीले, श्रीमानले, जो पनि के भयो त ले भन्ने आयो।
अनि यो कर्ता, अब्जेक्ट भनेको त कर्ता हो नि है। कर्तामा के आयो? लाई आयो। यानि कि कर्ता भनेको के भयो त? अब्जेक्ट। अब्जेक्टमा के आयो? नेपालीमा लाई। स्याउलाई, केलाई? भातलाई, केलाई? किताबलाई, केलाई? फिल्मलाई, केलाई? पत्रिकालाई, लाई भन्ने आयो अनि खान्छ। यो चाहिँ अब कोरियनमा वाक्य यसरी बनाउनु पर्छ, भाइले स्याउलाई खान्छ। अब यहाँ कतिपय हामीले नेपालीमा चाहिँ आफ्नो मिठास ल्याउनलाई हो, लाग्छ भने हामी लगाउँछौँ, लाग्दैन भने त्यो लगाउँदैनौँ है। अब स्याउलाई धुन्छु नेपालीमा शुद्ध भयो, स्याउ धुन्छु भने पनि भयो, स्याउलाई धुन्छु भने पनि भयो, भात खान्छु मात्रै भने हुन्छ, भातलाई खान्छु भने हुन्छ। कतिपयले लगाउँछन्, कतिपयले लगाउँदैनन्। अब नेपाली भाषामा लगाउँदा पनि ठिकै छ, नलगाउँदा पनि ठिकै छ, तर कोरियन भाषामा भने त्यो कम्पलसरी लगाउनु पर्छ। के के? यो ले, लाई, अनि अर्को हुन्छ चाहिँ भन्ने हो। यही ले, लाई अनि यो चाहिँ भन्ने यिनै हुन् के त पार्टिकल, तिनै हुन् छोसा कोरियन भाषाका। अब ले, लाई, चाहिँ तपाईले यहाँनिर एक दुईवटा कुरा त पक्कै बुझ्नुभयो। ले भन्ने सब्जेक्टमा गयो, यानि कि कुनै पनि कर्ताले काम गर्छ भने त्यो ले भयो। अनि त्यो अब्जेक्ट भनेको हाम्रो यो अब्जेक्ट थियो, अब्जेक्ट केलाई गरिरहेछ, त्यो काम केलाई गरिरहेछ, त्यो त्यसमा लाई भन्ने लायो, यसरी बन्दो रहेछ भन्ने कुरा केही कति त बुझ्नुभयो। अनि पक्कै पनि तपाईँले कर्ता के हो, कर्ता यानि कि सब्जेक्ट, सब्जेक्ट भन्ने बित्तिकै त्यो काम गर्ने कसले काम गरिरहेछ त्यो कर्ता हो। अब्जेक्ट भन्ने बित्तिकै केलाई गर्दैछ, त्यो काम केलाई गर्दैछ, खाने काम केलाई खाइरहेछ, भातलाई, स्याउलाई, हैन, दुधलाई पिरहेछ, केलाई पिरहेछ, रक्सी पिरहेछ, दुध पिरहेछ, पानी पिरहेछ, त्यो केलाई भन्दा उत्तर आउने अब्जेक्ट भयो। अनि यो भर्ब त तपाईँले छुट्याउनुहुन्छ। यसरी पार्टिकलहरू के भयो त भन्दाखेरि ले, लाई, चाहिँ भन्ने चाहिँ अब पार्टिकलमा पर्यो है। अब त्यस्तै कोरियन भाषामा पार्टिकल दुई किसिमका पार्टिकलहरू हुन्छन्। कति? दुई किसिमका। एउटा हुन्छ सब्जेक्ट पार्टिकल। सब्जेक्ट पार्टिकल भनेको कर्ता, कर्ता हो है, कर्ता। अनि पछाडि अब यो कर्ता भन्ने बित्तिकै के बुझ्नुपर्छ भने कुनै पनि काम गर्ने, अब कसले काम गर्दैछ त्यो नै कर्ता हो है। काम कसले गर्दैछ त्यो कर्ता हो। हजुरले काम गर्नुभएको छ, तपाईँ कर्ता हुनुभयो। दाइले काम गर्दै हुनुहुन्छ, दाइ कर्ता भयो। अब गाईले घाँस खान्छ, यानि कि गाई के भयो त घाँस खाने, कसले खायो? गाईले खायो। गाई के भयो? कर्ता भयो। बाँदर मकै खान्छ, अब मकै खाने काम बाँदरले गरेको छ भने अभियसली बाँदर चाहिँ के भयो? कर्ता भयो कि हैन, सब्जेक्ट पार्टिकल। अनि त्यस पछाडि आउँछ अर्को अब्जेक्ट पार्टिकल। अब्जेक्ट पार्टिकल। अब यो अब्जेक्ट पार्टिकलमा हामीहरूले के लाउँछौँ त, यो अब्जेक्ट भनेको हाम्रो कर्म हो कि कर्म, कर्म है। अब काम केलाई भइरहेको छ हैन, केलाई काम गरिरहेको छ, केलाई काम, केलाई भनेको फेरि पैसा कमाउनलाई भन्ने जस्तो त्यस्तो होइन कि, खाने काम केलाई खाइरहेछ, गर्ने काम केलाई गरिरहेछ, होमवर्कलाई हेरिरहेछ, केलाई हेरिरहेछ, फिल्मलाई हो। त्यस्तो केलाई काम गरिरहेको छ त्यो के भयो? कर्म भयो, यानि कि अब्जेक्ट भयो। अब यसमा कोरियामा चाहिँ छुट्याएको छ के सब्जेक्ट पार्टिकल भनेर सब्जेक्टसँग उन्नुन भन्ने चाहिँ र इ अनि पछि त्यस्तै गरेर गा भन्ने लगाएको छ। इ गा भनेको के त फेरि तपाईँको अब यो कुनै बेलामा ले भन्ने हुन्छ, कुनै बेलामा यसको अर्थ नै आउँदैन। अब यस्तो ले भन्ने कति बेला आउँछ भने जब कुनै पनि कर्ताले काम गरिरहेको छ भने त्यसमा ले हुन्छ। अब कतिपय बेलामा यसको फेरि कुनै अर्थ नै नहुने पनि हुन्छ। अति कन्डिसन के के हो त्यो मेन इम्पोर्टेन्ट हो, हेर्नु होला है। अब यो ले त अब भाइले, दाइले, दिदीले हैन, गाईले, भैँसीले, बाँदरले भन्ने त त्यो ले भइहाल्यो। कतिपय बेला यसको त मतलबै आउँदैन, मतलब यो मिठास ल्याउनलाई मात्रै, वाक्यलाई शुद्ध बनाउनलाई मात्रै प्रयोग गरिए जस्तो हुन्छ, यसको अर्थ त्यति आउँदैन। अब उन र नुन भनेको चाहिँ, उन र नुन भनेको के चाहिँ, योभन्दा अगाडि पनि मैले कतिपय कुरामा भनिसकेको छु उन र नुन चाहिँको बारेमा, थोरै पनि म रिपिटेसन गर्छु। अनि त्यस्तै अब्जेक्ट पार्टिकल भन्ने हुन्छ। अब्जेक्ट भनेको त कर्म हो, त्यो केलाई काम गर्दैछ भने के भन्दा उत्तर आउनु पर्यो, के भन्दा पानी, के भन्दा पङ्खा, के भन्दा फिल्म, के भन्दा लाइट, त्यो। अब त्यसमा चाहिँ अब्जेक्ट पार्टिकलमा लाग्छ फेरि लाई भन्ने शब्द, उल र रुल। अब यो उल र रुल कस्तो कन्डिसनमा लाउने, सबै अब्जेक्टमा उल र रुल मात्रै लाग्छ भन्ने पनि होइन है, फेरि कतिपयमा इरगा पनि लाग्छ हैन, उल र रुल पनि लाग्छ, अब इरगा पनि लाग्न सक्छ अब्जेक्टमा। सबैमा उल र रुल लाग्छ भन्ने होइन, छैन। त्यो अब कहीँ कतै अब्जेक्टमा खालि तपाईँको उल र रुल मात्रै हो भनेर भन्नु होला, त्यो सबैमा उल रुल मात्रै होइन, इगा पनि लाग्छ। त्यसको कन्डिसन म बताउँछु कस्तो कन्डिसनमा लाग्ने हो भनेर। हामी यसलाई यस्तो गरौँ, एकदम बारिक तरिकाले एकदम डिटेलमा, खास मेन सिक्ने आजको टपिक नै यिनै हुन्, उन्नुन, इगा, उलरुल भन्ने नै हो। अनि फेरि अर्को के सिक्नुपर्ने छ भने कतिपयले सब्जेक्टमा इरगा लाग्छ मात्रै भन्नुहुन्छ र कतिपय कन्डिसनमा यो अब्जेक्टमा पनि इरगा लाग्छ कि यो कतिपयले सिकाउनुहुन्न, तर यो सिक्नुपर्ने जरुरी छ है। अब हामी एक एक गरेर हेरौँ, पहिला उन्नुन हेरौँ, अनि इरगा हेरौँ, अनि उल र रुल हेरौँ, फेरि अब्जेक्टको छुट्टै हेरौँला। पहिला सब्जेक्टको मात्रै। अब हामीले सब्जेक्ट पार्टिकल है, यो सब्जेक्ट पार्टिकल, सब्जेक्ट पार्टिकलमा हामीले पहिला सबभन्दा सुरुमा के हेऱ्यौँ त भन्दा एउटा चाहिँ भन्ने शब्द। अब यो सब्जेक्ट पार्टिकलको सूत्र थियो के त, उन नुन। यो मैले अधिकांश अगाडिको भिडियोमा सिकाइरहेको छु, सिकाइसकेको छु। यहाँ चाहिँ सर्टकटमा भन्छु, तपाईँ यदि कन्फ्युज हुनुभयो भने पहिलाका भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है। उन्नुन भनेको के रहेछ, चाहिँ। यो चाहिँ कता आयो, सब्जेक्ट। सब्जेक्ट यानि कि के हो त, कर्ता है। सब्जेक्ट भनेको कर्ता हो। अब त्यो कर्ता पहिला त हामीले यसलाई लगाउन सिकौँ। कर्ता भनेको अब जुनसुकै पनि हुन्छ, त्यो काम गर्ने, कसले काम गर्यो भन्दा फलानु भने नि मैले, त्यो कर्ता। कर्तामा फाच्छिम भए, फाच्छिम भए हामीले उन लगाउने, कर्तामा फाच्छिम नभए नुन लगाउने है। फाच्छिम भए उन लगाउने, फाच्छिम नभए नुन लगाउने। अब जस्तै छ, म, छ अथवा ना भनेको म हो हैन, छ अथवा ना भनेको के हो त, म भयो। अब यो छ या नामा कुनै फाच्छिम छ त? छैन नि। छैन भनेपछि यहाँ चाहिँ हामीले के फाच्छिम नभए के लाउनु पर्यो, हो नुन लाउनु पर्यो। के भयो त, छ नुन। अब त्यस्तै आबोजी को आबोजी, यसलाई को भन्दा उत्तर आउनु पर्यो, को भन्दा उत्तर दिने छ भने त्यो चाहिँ सब्जेक्ट पार्टिकल हो के, को आबोजी। अब यो आबोजीमा यहाँ फाच्छिम छैन, फाच्छिम छैन भनेपछि आबोजी नुन भयो, बुबा चाहिँ भन्ने भयो। अमनी, अमनी, अमनी। अब अमनीमा पनि यहाँनिर फाच्छिम छैन, सो हामीले अमनी नुन, अमनी नुन, आमा चाहिँ, आमा चाहिँ, आबोजी नुन, बुबा चाहिँ। यङ, यङ, दाई, यङ। अनि यहाँ फाच्छिम छ, हेर्नुहोस् त यहाँ तल झुन्डिएको छ, झुन्डिए पछाडि उन, यङ उन, दाई चाहिँ।
दाई चाहिँ भयो। साजाङ निमुन, साजाङ निमुन, साजाङ निमुन भनेको के भयो? अब यहाँ साजाङ निममा किन उन लगाइयो भन्दा यहाँ लास्टको हेर्नुपर्छ है। जहिले पनि फाच्छिम भनेको त्यो शब्दको अन्तिममा गएर हेर्नुपर्छ। अब यतातिर छैन, अब त अगाडि छैन भन्ने जस्तोले पनि हुँदैन है। साजाङ निम उन, साजाङ निमुन, साउ चाहिँ, साउ चाहिँ हो। लगाउने चाहिँ यसरी भयो, तर यो लाउने कहिले त? लाउने कहिले? हेर्नुहोस् है, यो पार्टिकल दुई तरिकाबाट हामीले जान्नुपर्छ। एउटा बिगिनरमा सिक्ने, एउटा हाई लेभल एडभान्स लेभलमा गएर सिक्ने। त्यो एडभान्स लेभलमा भनेको फिनखानलाई सहयोग गर्नलाई बनाइएको हुन्छ, बनाउँछन्। अहिले चाहिँ हामीले बिगिनरमा सिक्दाखेरि यसलाई अब हामीहरूले बेसिकली हिसाबले, बेसिकको हिसाबले हामी सिक्छौँ है। पछि फेरि म यो सबै सिकिसकेपछि एडभान्स लेभलको हिसाबमा सिक्छु। अब यो उन र नुन तपाईँले लाउने कहिले त भन्दा वाक्यको पछाडि इम्निदा छ भने त्यो अगाडिको कर्तासँग उन र नुन लाउने है, अथवा कुनैको पनि परिचय गर्दाखेरि पछाडि बेसिकको हिसाबले जाउँ, वाक्यको पछाडि इम्निदा आएमा अगाडिको कर्तासँग उन्नुन लगाउने। पछाडि एउटा कुरा के त, वाक्यको पछाडि इम्निदा छ भने, इम्निदा भनेको हो र हु, मैले सुरुको पहिलो भिडियोमा भनेको छु, त्योसँग के लाउनु पर्यो? उन र नुन। जस्तै छ नुन हाक्सेङ इम्निदा, ए पछाडि के आयो? इम्निदा। अगाडि के लगाइयो? कर्ता। कर्ता भनेको को भन्दा उत्तर आउने कर्ता हो कि होइन? को भन्दा म, मसँग के लगाइयो? उन्नुन। छनुन हाक्सेङ इम्निदा, छनुन हाक्सेङ इम्निदा। अब त्यस्तै यङ मानिलिउँ, मैले अब पार्टिकल यो उन्नुन भन्ने लगाइन, कति बेला कहाँ लगाइन्छ हेर्नुहोस् है त। यङ डट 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 होइसाओन होइसाओन इम्निदा, यङ होइसाओन इम्निदा भयो है। अब यहाँ पछाडि के आयो? पछाडि आयो इम्निदा। पछाडि इम्निदा भइसकेपछि अगाडि कर्ता कुन हो त? कर्ता भनेको होइसाओन होइन, दाई हो। को? दाई। अब यो कर्तामा उन र नुन लाउनु पर्यो। यहाँ चाहिँ फाच्छिम छ, फाच्छिम भएपछि उन लगाइयो। अब यसरी कसैको पनि परिचय गर्दा पछाडि इम्निदा आउँछ, हजुरलाई थाहा नै छ। त्यो परिचय गर्दाखेरि जुन कि पछाडि इम्निदा आउँदा हाम्रो अगाडि रहेको कर्तासँग हामीले लाउनुपर्छ उन र नुन। एउटा यसरी है, जोसुकै। अब तपाईँले अमनिनुन छुबु इम्निदा, आमा चाहिँ गृहिणी हुनुहुन्छ। अन्निनुन खानुसा इम्निदा, दिदी चाहिँ नर्स हुनुहुन्छ। नामदोङ सेङुन सन्सु इम्निदा, भाइ चाहिँ खेलाडी हो। सन्सु भनेको के त? खेलाडी। सन्सु खेलाडी। छुबु, छुबु गृहिणी, यसरी होइन। ओके, एउटा त भयो पछाडि इम्निदा आउँदा हामीले अगाडिको कर्तासँग उन र नुन लाउने भनेर है। अब अर्को यही उन र नुन अन्तर्गत हाम्रो अर्को छ, यसलाई हटाउँ ल। यसमा चाहिँ अर्को उन र नुन भनेको सेकेन्ड नम्बर बिगिनरको कुरा गर्दैछु मैले, अहिले एडभान्स लेभलको नघुसाइकन बेसिकल कुराहरू घुसाउँदैछु। अब आफूले केही काम गर्दा है, आफूले केही काम गर्दा, तपाईँले आफूले भनिसकेपछि के हुन्छ? छनुन अथवा छेगा लगाउने, छगा भन्ने हुँदैन, छनुन अथवा छेगा, यी छनुन। जस्तै छनुन एउरी हाम्निदा, छनुन एउरी हाम्निदा। एउरी हाम्निदा भनेको के भयो त? खाना पकाउनु। अब यो खाना पकाउने काम कसले गर्दैछ? आफूले गर्दैछ भने मतलब कि त्यो कुनै पनि काम आफूले गरिन्छ भने त्यो आफ्नो पछाडि के लाउनुपर्छ? उन र नुन लाउनुपर्छ। अब यहाँ छ भन्नेमा फाच्छिम छैन, मैले लगाएँ के त नुन, छ नुन एउरी हाम्निदा, यानि कि यो के भयो त? म चाहिँ खाना बनाउँछु अथवा म खाना बनाउँछु है। छनुन उन्दोङ हाम्निदा, छनुन उन्दोङ हाम्निदा। यहाँनिर छनुन उन्दोङ हाम्निदा है, व्यायाम गर्नु। उन्दोङ भनेको के हो त? व्यायाम गर्नु, व्यायाम गर्नु। अब यो व्यायाम गर्ने काम कसले गर्यो? मैले गरेँ। आफूले गर्दा छनुन है। अब कि त छनुनको सट्टामा मैले छेगा भन्न पनि सक्छु, छेगा भन्न पनि सकिन्छ है। कि त छनुन लाउने कि त छेगा लाउने, आफूले काम गर्दा। म चाहिँ है। अब मानौ मैले छनुन नलाइकन छेगा लगाउँछु। अब एकदम स्विट ल्याउनलाई के, अब जस्तो छेगा भनेको मैले सहयोग गर्छु, मैले के काम गरेँ? सहयोग गर्ने काम म आफूले गरेको छु भने मैले सहयोग गर्छु भन्दा कस्तो शुद्ध भयो नि नेपालीमा। छेगा थोवा छुम्निदा, थोवा छुदा भन्ने हुन्छ, थोवा छुम्निदा, मैले सहयोग गर्छु। अब यहाँनिर मैले भन्दा एकदमै सुइटेबल हुन्छ। अब यहाँ म खाना बनाउँछु अथवा मैले खाना बनाउँछु भन्दा दुइटै सुइटेबल छ नि त होइन, जुन लगाए पनि पाइयो कि। छनुन उन्दोगामी त म व्यायाम गर्छु अथवा मैले व्यायाम गर्छु, दुइटै भन्न पाइयो। अब म सहयोग गर्छु भने पनि भयो, मैले सहयोग गर्छु, छेगा भनेको मैले सहयोग गर्छु, सहयोग गर्छु भन्न यो पनि मिल्यो। ल अहिले चाहिँ मैले बिगिनरको हिसाबले, अहिले एडभान्स लेभलमा गइनँ, म बारम्बार त्यो भनिरहेको छु। एउटा पछाडि इम्निदा आउँदाखेरि, यानि कि पछाडि मतलब कुनै पनि व्यक्तिको हामीले परिचय गर्दा, व्यक्ति वस्तुको परिचय गर्दा उन्नुन लगाउँछौँ होइन। अब व्यक्ति वस्तुको परिचय गर्दाखेरि उन्नुन लगायौँ। त्यस्तै चाहिँ अर्को के गर्यौँ त भन्दा आफूले केही काम गर्दा म आफैले काम गरेको छु, त्यो कर्ता म आफै हो, त्यो काम गर्ने म आफैले हो भने मैले छनुन अथवा छेगा भनेर भन्छु। यो दोस्रो भयो। एउटा पछाडि इम्निदा आउँदा, एउटा आफैले केही काम गर्दा उन्नुन लगाइयो। अब त्यस्तै चाहिँ मैले तपाईँलाई अर्को थर्ड नम्बरको म भन्छु। थर्ड नम्बरमा उन्नुन कहाँ लगाइन्छ त भन्दाखेरि अब मैले यो सुरुमा भिडियो डे वानमा पनि भनेको छु। अब सर्वनाम जोडेर प्रश्न गर्दा सर्वनामसँग उन्नुन लाग्छ। सर्वनामलाई जोडेर हामीले कुनै पनि प्रश्न गर्छौँ भने त्यस सर्वनाममा उन र नुन लाग्छ, सर्वनामसँग जोडेर। मैले यहाँनिर डे टूमा इम्निका भनेर पढाएको छु, जसमा चाहिँ WH plus इम्निका भन्ने पनि छ। एकचोटि त्यो हेर्नु भएको छैन भने यसलाई स्किप गरेर मतलब छोडेर पहिला त्यसलाई हेरेर आउन सक्नुहुन्छ है त। WH plus इम्निका भन्दा अब त्यो सर्वनाम भनेको त कुनै पनि चिज वस्तुलाई इगत भनेर भने, इगत खुगत छगत चिज वस्तुलाई। अब सर्वनामहरू के के छन् त? चिज वस्तुलाई जनाउँदा इगत खुगत छगत है, इगत खुगत छगत चिज वस्तुलाई जनाउँदा हैन। त्यस्तै इसाराम यी साराम, खु साराम, छ साराम भन्ने हुन्छ। त्यो चाहिँ व्यक्तिलाई जनाउँछ अथवा व्यक्तिलाई तोकेर बोल्दा, व्यक्तिलाई जनाउँदा, चाहे त्यो प्रश्न होस् चाहे त्यो उत्तर होस्। प्रश्न उत्तर भन्न मिल्ने हो। अनि यगी, खगी, छगी है। अब यसमा चाहिँ हामीले ठाउँ जनाउँदा भनेर बुझ्छौँ। अब इगत भनेको यो चिज, खुगत भनेको त्यो चिज, छगत भनेको ऊ त्यो चिज। इसाराम यो मान्छे, यगी यहाँ, खगी त्यहाँ, छगी ऊ त्यहाँ, यसरी जान्छ। यगी, खगी र छगी। अब यहाँनिर हामीले यसलाई जोडेर प्रश्न गर्नु पर्यो भने है, जस्तै अब हामीले डब्लुएचसँग प्रश्न गर्ने कुरामा पढेका छौँ है। जस्तै अब इ गसुन, इ गसुन मुअस इम्निका। अब यो इगत भन्ने सर्वनाम भयो। अब यसमा चाहिँ यो सर्वनामसँग जोडेर हामीले प्रश्न गर्दाखेरि पछाडि इम्निका प्रश्न गर्दाखेरि यहाँ के लाग्यो त? उन, इगसुन मुअस इम्निका है। अनि त्यस्तै गरेर ई सारामुन, अब मान्छेलाई प्रश्न गर्दा नुगु इम्निका, ई सारामुन नुगु इम्निका, यो मान्छे चाहिँ को हो, यसरी प्रश्न गर्दा। अब त्यस्तै प्रश्न गर्दा सर्वनामसँग के लाग्यो? उन लाग्यो भनेपछि जवाफ दिँदा पनि हामीले यसमा उन नै लाउनुपर्छ। अब इगसुन, इगत भनेको केलाई सोधेको? कुनै चिज वस्तुलाई सोधेको हो। ई सारामुन भनेको केलाई सोधेको? व्यक्तिलाई सोधेको। अनि त्यस्तै गरेर जवाफ दिँदा पनि सर्वनाममा उन्नु नै लाग्छ। अब हामीले प्रश्न जवाफ पनि लेख्न सकिन्छ, एन्सर के एन्सर। अब इगसुन मुहसिमनिका भनेको छ हैन। अब मैले उत्तर दिँदा इगसुन साग्वा इम्निदा भने, इगसुन साग्वा इम्निदा, यो चाहिँ स्याउ हो है। त्यस्तै अब ई सारामुन नुगु इम्निका भन्यो हैन, ई सारामुन नुगु इम्निका। अब यसमा ई सारामुन नोङबु इम्निदा। अब हामीलाई त पहिले पनि तपाईँलाई थाहा नै छ, यो पछाडि इम्निदा भएपछि अगाडि के आउनुपर्छ? उन र नुन आउनुपर्छ हैन र। अब प्रश्न गर्दा पनि हामीले सर्वनाममा उन र नुन लाउने, सर्वनाममा है। फेरि प्रश्न गर्दा फेरि अन्य नाउन, सर्वनाम बाहेकका नाउनमा फेरि उन र नुन लाउनु पाइँदैन। केवल मैले यो ध्यान दिएर सुन्नु होला, फेरि प्रश्न गर्दा सबैमा उन र नुन लाउने भन्नु होला होइन। प्रश्न गर्दा उन र नुन लाउने भनेको सर्वनामसँग जोडेर है। अन्य फेरि नाउनमा तपाईँको इरगा पनि लाग्छ। ल, यसरी हामीले तीन तरिकाबाट उन र नुनको प्रयोग गऱ्यौँ। एउटा पछाडि इम्निदा आउँदा, अर्को चाहिँ तपाईँको यसभन्दा अगाडि हामीले पढ्यौँ यो इम्निदा आउँदा भन्दा डे वानमा पनि हामीले पढेका छौँ, पछाडि इम्निदा आउँदाखेरि उन र नुन लाउनुपर्छ भनेर। अनि आफूले काम गर्दा छनुन अथवा छेगा भन्ने छनुन भइहाल्यो। र त्यस्तै सर्वनामसँग जोडेर प्रश्न जवाब गर्दा, अब प्रश्न गर्दा इम्निका हुन्छ नि हैन, अनि तर त्यो इम्निकामा केसँग त सर्वनामसँग। सर्वनाम भनेको इगत, खुगत, छगत, इसाराम, यगी, खगी, छगी, यी सबैमा। अनि यसमा नोटमा चाहिँ के हुन्छ भने यो यगी, खगी, यगी, खगी, छगी जो कि ठाउँ जनाउने हो त्यसमा मा है उन नुन इगा जे लगाउँदा पनि हुन्छ है। अब यगी, खगी, छगीमा उन्नुन लगाउनुहोस् अथवा इरगा जे लगाए पनि हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। अब रह्यो अर्को, अहिलेलाई उन र नुन यति नै, पछाडि इम्निदा आफूमा छनुन, क्वेसन र एन्सर सर्वनामसँग उन्नुन, यो तिनवटा। अब हामीले इरगा हेर्छौँ। इरगा तपाईँले अर्को भिडियोमा हेर्नुहोस् है, यही एउटै भिडियो लामो भयो भने कन्फ्युज हुन्छ, फेरि तुरुन्तै म अर्को भिडियो पनि हाल्छु, त्यसमा हेरिदिनुहोस् है।